अब अहिलेसम्म चाहिँ 25,83,210 रुपियाँ 18 पैसा भयो।
मलाई पनि एकदम नराम्रो फिल भएको थियो, किनभनेपछि ऊ पनि बाहिर गइरहेको छ अनि हाम्रो त्यस्तो धेरै सँगै पनि भएको थिएन, यो इयर मात्र सँगै भयो हामी। अनि त्यो पहिला पहिलाको डेजहरू याद आयो नि। इभन मेरो मामुको पनि अहिले भाइहरू कोही पनि हेर्छन् नि त, अनि बाहिर हेर्छन्छ, अनि त्यो बेला मामु पनि रोइरहेको थियो।
अब निता ढुङ्गाना, हरिहर सर अनि अशोक दर्जी बाबु मेरो छोरीसँगै पढेको क्लासमेट है, उहाँहरूले बनाउनु भएको मुभी धेरै राम्रो लाग्यो, खुसी लाग्यो है। अब यस्तो अटिजम भएकोहरूले पनि के गर्न सक्छ भन्ने भयो यसको चाहिँ मेन।
बच्चाहरूलाई देखाउनै पर्ने र यो हामीले समाजमा घटेका घटनाहरूलाई यस्ता चिजहरूलाई चाहिँ एकदम समेटेर बनाएको चाहिँ एकदमै खुसी लाग्यो। यो अरूलाई पनि हेर्न दिन्छ।
धेरै राम्रो छ। दिदीभाइको माया अनि सङ्घर्ष, हामीले जस्तो सुकै सिचुएसनमा पनि लाइफमा स्ट्रगल चाहिँ गर्नै पर्दो रहेछ भन्ने एउटा यो मुभी इन्सपिरेसन भयो भनौँ न।
त्यस्तो बिरामी भएको मान्छेलाई रेस्पेक्ट।
अब हामीले जस्तो सुकै सिचुएसनमा पनि लाइफमा स्ट्रगल चाहिँ गर्नै पर्दो रहेछ भन्ने एउटा यो मुभी इन्सपिरेसन भयो भनौँ न। अब
त्यो हामीलाई एकदमै मन पर्यो। स्टोरीहरू राम्रो छ, इन्डिङ स्टार्टिङ सबै राम्रो छ। झन् त्यो माथि जुन बाढी पीडितहरूलाई राहत दिँदै हुनुहुन्छ, यो यहाँबाट जुन उठेको छ, सङ्कलन भएको छ पैसाहरू।
हलमा पुग्ने बित्तिकै एक एकको आँखामा आँसु छ, के बोल्नै सक्नुहुन्न।
हामी लक्की रहेछौँ किनकि हामीसँग बाढी पीडितलाई हेल्प गर्नको लागि पार्वती एउटा फिल्म बनेर आइदियो। हेर्न आउने दर्शकहरूले पनि सहयोग गर्नुभयो, आइदिनु भयो र त्यो सम्पूर्ण रकम आज नेपालभरिको कलेक्सन हामी नेपाल सरकारलाई बाढी पीडितहरूलाई हस्तान्तरण गर्ने, दिने, सपोर्ट गर्ने, हामीले सहयोग गर्ने। सानो यति बेला हामीले फिल्म हुँदैन थियो भने हामीले निताले अस्ति 1 लाख त सहयोग गरिन् होइन, मैले थोरै सहयोग गर्थेँ, तर यो फिल्म भएको कारणले गर्दाखेरि अलिकति धेरै सहयोग गर्ने अवसर जुटाइदिनु भयो हामीलाई भगवान्ले। त्यो कारणले गर्दाखेरि म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
आज बिहानदेखि बेलुकासम्म यसरी कुदिरहेछौँ, अझै धेरै अमाउन्ट उठोस् र अझै धेरै सहयोग गर्न पाए हुन्थ्यो भन्ने फिल बिहानदेखिबाट त्यही नै थियो र त्यही नै भएको छ। यस्तो सिचुएसनमा जसले मेन्टल्ली कस्तो प्रिपेयर भइसक्नु भएको थियो अरे भने अब फिल्म केही पनि नहेर्ने, हामी अब हुन्छ नि रमाइलो केही नगर्ने, फिल्म केही नहेर्ने, हामी आफ्नो सुरले काम गर्ने या त्यो भनेर मेन्टालिटी बनाएर बसिराख्नु भएको दर्शकलाई
यस्तो धेरै ठुलो मन रहेछ कि होइन, क्विकली डिसिजन गरेर 1 लाख रुपियाँ सहयोग तुरुन्तै गर्नुभयो। सायद मलाई लाग्छ कि सिनेमा उद्योगमा सबैले आफ्नो किसिमले सहयोग गर्नुभएको छ।
4-5 बजेसम्म सुतेको थिइनँ भनौँ न। बिहान होइन, बिहान मन्दिर जान आँटेको थिएँ।
मनमा के कुराहरू खेलिरहेको थियो?
www.majjakotv.com रमाइलो छ।
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
के मन पर्छ यो हुन्छ नि एउटा पारिवारिक आमा छोरीको सम्बन्ध, त्यस पछाडि दिदीभाइको सम्बन्ध।
यस्तो गरेर मैले त दुईवटा छोरा नै लिएर आएको थिएँ होइन। खास चाहिँ बच्चाहरूलाई पनि देखाउनै पर्ने एउटा फ्यामिली बसेर हेर्न लायक खालको फिल्म रहेछ, एकदम मन पर्यो। म खास नेपाली फिल्महरू त्यति हेर्दिन्थेँ, तर आज संजोगले आज बच्चाहरूलाई पनि लिएर छुट्टीको अवस्था बेला पऱ्यो आएँ। तर बच्चाहरूलाई देखाउनै पर्ने र यो हामीले समाजमा घटेका घटनाहरूलाई यस्ता चिजहरूलाई चाहिँ एकदम समेटेर बनाएको चाहिँ एकदमै खुसी लाग्यो।
हो
धेरै राम्रो छ।
यो अरूलाई पनि हेर्न दिन्छ।
हो,
के भन्छ बेबी? अरूलाई धेरै राम्रो छ है।
धेरै राम्रो छ।
सामाजिक सञ्जालमा के लेख्नुहुन्छ यो अब गएर?
म केही लेख्छु ल।
ल हस्, धन्यवाद।
Thank you, thank you so much. ल छोरो के कस्तो लाग्यो भनिदेऊ त।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो है, मन सुन्छ है।
यो दुईवटा त रोए पनि।
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो,
एकदमै धेरै राम्रो।
आँखा एकदम टिलपिल टिलपिल छ, रुनु भयो क्या हो?
एकदमै रुवाउने खालको फिल्म रहेछ।
केले चाहिँ रुवाउँदो रहेछ फिल्मको?
भाइको त्यस्तो बिरामी भएको मान्छेलाई रेस्पेक्ट गर्नु पर्दो रहेछ।
दिदीभाइको माया अनि सङ्घर्ष, जिन्दगी सङ्घर्ष रहेछ भन्ने मोटिभेसन मिल्यो यो मुभीबाट।
तपाईँको चाहिँ भाइसँग दाइसँग कस्तो सम्बन्ध छ? कसरी तपाईँ ए हो, कसरी हुन्छ नि फ्यामिलीको कुरा पनि छ, कसरी लिनुभयो बुवा आमाको यो सङ्घर्ष?
दाजुभाइ नै छैन।
धेरै इमोसनल बनायो।
इमोसनल है।
हजुर, धेरै। हामीले जस्तो सुकै सिचुएसनमा पनि लाइफमा स्ट्रगल चाहिँ गर्नै पर्दो रहेछ भन्ने एउटा यो मुभी इन्सपिरेसन भयो भनौँ न। अब हस्, thank you.
कस्तो लाग्यो आमा फिल्म?
धेरै राम्रो लाग्यो। रियल रियल सबै रियलै जस्तो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो दाइलाई फिल्म? एकदम राम्रो छ।
फिल्म धेरै राम्रो लाग्यो। मेन कथा यो जुन विषयवस्तु उठान गर्नुभएको छ धेरै राम्रो लाग्यो। प्लस आर्टिस्टहरूको जुन प्रेजेन्टेसनहरू एकदम राम्रो लाग्यो। त्यो एकदम हर्ट टचिङ लाग्यो कि हामी त होल फ्यामिलीका साथ आएको आज।
ए फ्यामिली आउनुभएको थियो है?
हजुर, हामी 9जना आएका थियौँ।
हुन्छ नि, जस्तो फ्यामिली सँगै आउँदा चाहिँ के कुरा चाहिँ एकदम टच हुँदो रहेछ फिल्मको?
हजुर, अब जुन यो जुन हाम्रो एउटा फ्यामिली बिचको जुन रिलेसन्सहरू छन् होइन, अब हुन त जुन यो विषयवस्तुमा जस्तो अटिजम भएका बालबालिकाले हेर्न त पेरेन्ट्सको हिसाबले पनि गाह्रो हो नि होइन। अब त्यो बिचको अन्तर्द्वन्द्वहरू त्यो सबै राम्रो लाग्यो त्यो एकदम most recommended. All the best. हजुर।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो।
एकदम
एकदम राम्रो, धेरै राम्रो, मार्मिक छ,
एकदम राम्रो लाग्यो। अब रक्षाबन्धनसँग पनि अलिकति रिलेटेड थियो, आज रक्षाबन्धनको दिन पनि त भयो। अब देशमा यस्तो धेरै अब मौनता धारण गरेर बसेको छौँ, यो कुराहरूमा नराम्रो त लागेको छ, बट स्टिल लाइक अब मेरो यत्रो सानो भाइले आँसु खसाल्यो, लाइक हामीलाई पनि एकदमै हार्टली कनेक्टेड फिल भयो र यस्तै गर्दै गयो भने चाहिँ नेपालको फिल्म प्रडक्सन अझै राम्रो हुन्छ भन्ने चाहिँ।
तपाईँ र भाइको सम्बन्ध चाहिँ कस्तो छ? अनि भाइ रहिराख्दाखेरि तपाईँको मनमा के कुरा?
मलाई पनि एकदम नराम्रो फिल भएको थियो, किनभने ऊ पनि बाहिर गइरहेको छ अनि हाम्रो त्यस्तो धेरै सँगै पनि भएको थिएन, यो इयर मात्र सँगै भयो हामी। अनि त्यो पहिला पहिलाको डेजहरू याद आयो नि, इभन मेरो मामुको पनि अहिले भाइहरू कोही पनि हेर्छिन्न नि त, अनि बाहिर हेर्छिन्छ, अनि त्यो बेलामा ऊ पनि रोइरहेको थियो। त्यो लास्टको पार्ट एकदमै इमोसनल थियो नि। अशोक चाहिँ मेरो क्लासमेट नै हो, अनि त्यसपछि उसले त्यस्तो राम्रो काम गर्दा चाहिँ हामीले नै एकदम ट्रुली एप्रिसिएट गरिरहेको छौँ यो कुरालाई। So like thank you to the team. अनि यो फर्स्ट अफ अल एकदम राम्रो मोटिभ लागेको चाहिँ सोसियल वर्क भयो नि त, हामीले मुभी हेरेको पैसा अब उता डोनेसनमा जाँदो रहेछ, त्यो कुराले चाहिँ हामीलाई एकदम नै रमाइलो लाग्यो आजको दिन।
हस्, धन्यवाद। के भन्नुहुन्छ तपाईँ चाहिँ?
एकदमै राम्रो बनेको छ मुभी होइन, राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो।
हजुर, एकदमै बढी सुरुदेखि नै, किनभने दाजुभाइ विदेशमा है, अनि मलाई अलिक त्यो भयो।
इमोसनल कतिको हुनुभयो? कतिजनाले त आज रिभ्यूमा होइन यो त गौँथली भन्दा राम्रो फिल्म भन्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ के लाग्यो? गौँथली हेर्नुभएको थियो?
एकदमै गौँथली पनि हेऱ्यौँ हामी आमा छोरीले, मेरो छोरी हो होइन हजुर। यो पनि एकदमै राम्रो छ, जे होस् हाम्रो गाउँघरमा घटेको घटना अनि यो अटिजम भएको मान्छेहरूले पनि केही गर्न सक्छ भन्ने होइन, धेरै खुसी लाग्यो, धेरै राम्रो छ।
गौँथली जत्तिकै छ।
अब यस्तो यस्तो मुभी चाहिँ धेरै चल्छ जस्तो लाग्यो मलाई है। धेरै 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 राम्रो छ। उहाँहरू अब निता ढुङ्गाना, हरिहर सर अनि अशोक दर्जी बाबु मेरो छोरीसँगै पढेको क्लासमेट है, उहाँहरूले बनाउनु भएको मुभी धेरै राम्रो लाग्यो, खुसी लाग्यो है। अब यस्तो अटिजम भएकोहरूले पनि केही गर्न सक्छ भन्ने भयो यसको चाहिँ मेन होइन। अनि दिदीभाइको पवित्र सम्बन्ध झन् राम्रो छ, धेरै धेरै राम्रो। Thank you so much sir.
हस् हस्, धन्यवाद।
हस् हस्।
फिल्म चाहिँ एकदमै राम्रो छ, जुन दिदी भाइहरूको नाता देखाएको छ, जुन फ्यामिलीको जुन सिचुएसन देखाएको छ, आज झन् रक्षाबन्धनको दिन पनि पर्यो, त्यो हामीलाई एकदमै मन पर्यो। स्टोरीहरू राम्रो छ, इन्डिङ स्टार्टिङ सबै राम्रो छ। झन् त्यो माथि जुन बाढी पीडितहरूलाई राहत दिँदै हुनुहुन्छ, यो यहाँबाट जुन उठेको छ, सङ्कलन भएको छ पैसाहरू, त्यसको बारेमा एकदमै खुसी लाग्यो सुन्दाखेरि है। हामी पनि त्यसको पार्ट हुनुपर्दा चाहिँ खुसी लाग्यो। मलाई अगाडि केही पनि थाहा थिएन यसको बारेमा, तर मैले यहाँबाट टिकट काटेर एउटा सानो एउटा रकम त्यहाँ पुग्छ भने एकदमै म खुसी हुन्छु जस्तो लाग्छ त्यो कुरामा है। मुभी पनि एकदमै बेस्ट छ।
इमोसनल चाहिँ कतिको हुनुभयो तपाईँ?
इमोसनल एकदमै इमोसनल भएको छ। मेरो साइड साइडमा धेरै मान्छेहरू रोइरहेको थियो है, म त्यस्तो साह्रो आँसु झार्दिनँ खासै, तर एकदमै मुभी चाहिँ लास्ट चाहिँ स्याड टाइपको छ होइन, हेर्न चाहिँ आउनुपर्छ हजुरहरू एकचोटि चाहिँ। जो
तपाईँ अब घर गएर सामाजिक सञ्जालतिर के लेख्नुहुन्छ?
होइन अब त्यति साह्रो एक्टिभ चाहिँ छैन होइन, तर कतैबाट के आयो भने चाहिँ I will share it to so everyone है।
एकदमै राम्रो छ। यो मायाको लागि धेरै धेरै धन्यवाद। जुन दर्शकले हामीलाई माया देखाइदिइरहनु भएको छ यस्तो टाइममा पनि, यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। म एकदमै खुसी छु।
हुन्छ नि तपाईँलाई पर्सनल्ली हुन्छ नि टच हुने म्यासेजहरू, प्रतिक्रियाहरू दर्शकले दिनुभएको त्यस्तो केही छ
एक एकको एक एक हलमा पुग्ने बित्तिकै एक एकको आँखामा आँसु छ, के बोल्नै सक्नुहुन्न।
है? यता निर्माता हुनुहुन्छ, ज्योतिषी तथा अभिनेता, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? तपाईँ कतिको खुसी हुनुहुन्छ आज?
प्रतिक्रिया अब राम्रो पाइरहेछौँ सबैजनाले। अनि मैले भनिरहेकै हो, अब हामी लक्की रहेछौँ किनकि हामीसँग बाढी पीडितलाई हेल्प गर्नको लागि पार्वती एउटा फिल्म बनेर आइदियो। हेर्न आउने दर्शकहरूले पनि सहयोग गर्नुभयो, आइदिनु भयो र त्यो सम्पूर्ण रकम आज नेपालभरिको कलेक्सन हामी नेपाल सरकारलाई बाढी पीडितहरूलाई हस्तान्तरण गर्ने, दिने, सपोर्ट गर्ने, हामीले सहयोग गर्ने। सानो यति बेला हामीले फिल्म हुँदैन थियो भने हामीले निताले अस्ति 1 लाख त सहयोग गरिन् होइन, मैले थोरै सहयोग गर्थेँ, तर यो फिल्म भएको कारणले गर्दाखेरि अलिकति धेरै सहयोग गर्ने अवसर जुटाइदिनु भयो हामीलाई भगवान्ले। त्यो कारणले गर्दाखेरि म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अब अहिलेसम्म चाहिँ 25,83,210 रुपियाँ 18 पैसा भयो।
अब यो चाहिँ 25 लाख नै जान्छ कि या अब हल सञ्चालकहरूसँग कस्तो सहमति छ, किनभने हिसाब पनि दिनुपर्छ।
पहिले हामीले प्रेस मिटमा के भनेको थियो भनेदेखि यो चाहिँ ग्रस हो होइन, यसमा राज्यको ट्याक्स काट्छ होइन, ट्याक्स काटेपछि यो चाहिँ ग्रसबाट नेटमा आउँछ, नेटपछि आधी पैसा चाहिँ हाम्रो साइडको पैसा चाहिँ हामी त्यहाँ पठाउँछौँ।
हलवालाको चाहिँ जाँदैन।
अनि हलको त हलको भइगयो होइन, हलकोले आफ्नो साइडबाट उहाँले आफ्नो गरिरहेछ, तर यो चाहिँ निर्माताको साइड र वितरकको साइडको चाहिँ हामी त्यहाँ पठाउँछौँ भनेर।
सर अहिलेसम्म कति भन्नुभयो?
तर सिने रोयलको चाहिँ होइन, सिने रोयलको चाहिँ उहाँहरूले चाहिँ हल शुद्ध गरेर सपोर्ट गर्नुभएको छ,
सिने रोयलले चाहिँ
जस्तो ट्याक्स पनि राज्यले कम्पनीबाट ट्रान्सफर गर्दा ट्याक्स पनि काटिन्न भन्ने
नकाटिकन सपोर्ट गर्नुभएको छ।
होइन, अब यस्तो छ, अब यस्तो हो, अब यो चाहिँ सुन्नु न, अहिलेसम्मको हामीले सरकारसँग समन्वय गरेर यो कदम चालेको होइन।
यो चाहिँ के रहन्छ यसमा?
यो चाहिँ अहिले देशमा आपद विपद परेको भएर यो दुःखमा चाहिँ केही सहयोग गरौँ भनेर यो हाम्रो पार्वतीको निर्माताले स्वइच्छाले यो ठुलो आँट गरेको छ होइन। यो आँट भनेको साँच्चै नै भन्ने हो भने यो एउटा इतिहासमा लेख्नु पनि यो आँट हो होइन। यो पार्वतीको लागि मात्र होइन, सिङ्गो चलचित्र उद्योगको इतिहासको लागि राम्रो कुरा हो। म त पार्वतीको हाम्रो हरिहर सर, नेताजी र हाम्रो अशोक भाइ र शङ्करजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु कि यस्तो राम्रो कार्यमा हामीले डिस्ट्रिब्युसन गर्ने मौका पाएँ।
अब आज हामीले बुझ्दाखेरि पनि 25 लाख प्लसको ओपनिङ भयो भनेर बुझ्दा पनि भयो होइन।
हजुर हजुर,
एकचोटि जानाले फेरि भनिदिनु न हामी दर्शकहरूलाई।
होइन भन्नै पऱ्यो भने तपाईँलाई म होइन, म तपाईँलाई स्क्रिनसटै गरेर देखाउँछु क्या, तपाईँले फेरि यो मलाई फेरि राति फोन गरेर सोध्नुहुन्छ, म त्योभन्दा बरु यो तपाईँलाई नि किन फोनको खर्च गराउनु, त्योभन्दा बरु स्क्रिनसटै गरेर म देखाउँछु पाउनुहोस् है।
आज पार्वती
ल अब यति भएपछि सबैलाई क्लियर भयो नि त। ल हेर्नुहोस् त,
यता पनि देखाइदिनुहोस्।
ल
एकचोटि यहाँ दिनुहोस् त।
25,83,210 रुपियाँ 18 पैसा।
हस्, धन्यवाद सर। केही छुटपुट छ भने चाहिँ फेरि अरू राति नै फोन गर्छ मलाई, 12 बजी पनि फोन गरेर सोधिरहनुहुन्छ, त्यही भएर।
यता निताजी आज दिनभरिको माहौललाई कसरी लिनुहुन्छ?
अब
आज दिनभरिको माहौललाई भावनात्मक रूपमा लिन्छु म, किनभने अरू बेला जुन बेला हामी सिनेमा चल्थ्यो अर्कै रूपले गइन्थ्यो, अर्कै किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो। तर मलाई चाहिँ के फिल भइरहेछ भने आज बिहानदेखि बेलुकासम्म यसरी कुदिरहेछौँ, अझै धेरै अमाउन्ट उठोस् र अझै धेरै सहयोग गर्न पाए हुन्थ्यो भन्ने फिल बिहानदेखिबाट त्यही नै थियो र त्यही नै भएको छ। यस्तो सिचुएसनमा जसले मेन्टल्ली कस्तो प्रिपेयर भइसक्नु भएको थियो अरे भने अब फिल्म केही पनि नहेर्ने, हामी अब हुन्छ नि रमाइलो केही नगर्ने, फिल्म केही नहेर्ने, हामी आफ्नो सुरले काम गर्ने या त्यो भनेर मेन्टालिटी बनाएर बसिराख्नु भएको दर्शकलाई पार्वतीको एउटा चिजले होइन, एउटा डिसिजनले यस्तो उजागर गरिदियो कि उहाँहरू आफै आएर फिल्म हेरिदिनु भयो कि यो सहयोग जाओस् भनेर होइन। त्यो किसिमको प्रतिक्रिया उहाँहरूले सहयोग गर्न आउनुभएको, तर आउँदाखेरि चलचित्र हेरिसकेपछि उहाँहरूको अर्कै जोनमा जानुभयो फेरि। अब के अरे त्यो फिलिङ्स नै अर्कै, उहाँहरूसँग प्रतिक्रिया लिन पनि क्वेसन सोध्नलाई पनि मलाई डर लाग्ने, किनभने उहाँहरूको आँखामा फेसमा देखिरहन्थ्यो कि त्यो सबै रिजल्ट नै मैले उहाँहरूको फेसमा देखिरहन्थेँ। त्यो कारणले गर्दा आज भावनात्मक खालको हाम्रो टुर भयो हल हलमा, र सबैले अप्रिसिएट गरिदिनु भयो, सबैले राम्रो गर्यो भनेर भन्नुभयो। र सामाजिक सञ्जाल मार्फत पनि मलाई धेरै नै धेरै नै धेरै नै माया देखाइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। आशा छ आज मात्र नहोस् यो सपोर्ट, अब केही क्षणलाई होस्, मलाई तपाईँहरूको सपोर्ट चाहिएको छ, त्यही हो।
तर म एउटा कुरा थप्छु है, यो छ नि जस्तै हामी त यो हुनुभन्दा एक दिन अगाडि चितवनमा थियौँ, हामी रातोरात काठमाडौँ आयौँ होइन, त्यसको बिहान भयो होइन। त्यो हुनु बित्तिकै वास्तवमा मैले हाम्रो हरिहर सर र नेताजी र सम्पूर्ण टिमलाई, शङ्करजी लगायत टिमलाई म किन धन्यवाद दिन चाहन्छु भन्छ नि, उहाँहरूको मन यति धेरै धनी रहेछ कि होइन, यो साहित्य पैसाले किनेर पाउने मन होइन क्या, यस्तो धेरै ठुलो मन रहेछ कि होइन, क्विकली डिसिजन गरेर 1 लाख रुपियाँ सहयोग तुरुन्तै गर्नुभयो। सायद मलाई लाग्छ कि सिनेमा उद्योगमा सबैले आफ्नो किसिमले सहयोग गर्नुभएको छ, तर तुरुन्तै नेताजीले त्यो गर्नुभयो। त्यसको भोलिपल्ट यति क्विक डिसिजन भयो कि सम्पूर्ण हेर्नुहोस् त, शुक्रबारको दिनभरिको कमाइ, यो जतिको ठुलो मन के होला, दिनभरिको कमाइ सबै बाढी पीडितले दिन्छु भन्नु भनेको वास्तवमा सुखमा साथ दिनु हजारै भेट हुन्छ क्या, तर दुःखमा साथ दिने चाहिँ साँच्चै नै सिनेमा उद्योगबाट धेरै छन्, तर त्यो मध्येमा हाम्रो हरिहरजी, नेताजी र शङ्करजी लगायत अशोकजी लगायत सम्पूर्ण टिम।
तर करणजी यस्तो सिम्टम नि कस्तो देखिराख्नु भएको छ? तपाईँको ब्याक टु ब्याक फिल्महरू एकदम हिट हिट ब्लकबस्टर भइरहेछ नि त। जस्तो आजको ओपनिङ जुन दृश्य देखिराख्दाखेरि, पब्लिक रेस्पोन्स देखिराख्दाखेरि चाहिँ यो फिल्मको कुन फिल्म बराबरको रेस्पोन्स देखिराख्नु भएको छ, कस्तो देखिराख्नु भएको छ, यसको व्यापारिक भविष्य कस्तो देखिराख्नु भएको छ?
होइन,
तपाईँलाई त सबै नलेज छ नि त।
आजको जुन 25 लाखको आकलन भनेको नि यो साँच्चै नै सानो कुरो होइन। हेर्नुहोस्, अहिले वास्तवमा भन्यो भने देश रोएको छ, मनमा धेरैको मनमा पीडा पुगेको छैन। त्यो बावजुद पनि उहाँले यो मनले यो नेपाली समाजमा भएको, आज समाजमा भएको यो विपदकालीन परिस्थितिमा चाहिँ उहाँले जुन साहस देखाउनु भयो नि, त्यो साहससँग जोडेर सम्पूर्ण नेपाली दर्शकले चाहिँ सिनेमालाई नै हेरेर माया गरेर हामी सहयोग गर्छौँ भनेर जुन मनहरू आइदिनु भयो नि, नेपाली सिनेमा उद्योगको लागि दर्शक भनेको भगवान् हो होइन। हामी भगवान्ले यति धेरै माया गरिदिनु भयो कि मलाई लाग्छ कि यो सिनेमाको यो ओपनिङ भनेको एकदम धेरै ठुलो ओपनिङ हो। यस्तो अवस्थामा होइन, यस्तो जुदाइमा होइन, तर पनि यसले केही चिजले छेकेन क्या। तपाईँ यति ढुक्क हुनुहोस् कि पार्वतीले नेपाली सिनेमा उद्योगमा यसरी दस्तावेज दिएको छ कि यो दस्तावेज भने इतिहास हो।
जस्तो कस्तो छन क्या, कुन फिल्मसँग आरआरमा
होइन, छनक मैले तपाईँलाई भने यो इतिहास हो भन्ने बित्तिकै छ नि, इतिहास हो भन्ने बित्तिकै हेर्नुहोस्, बाढी पीडितले थलो परेको देश हो हाम्रो अहिले होइन।
कस्तो फिल्म त्यसलाई?
त्यही बाढी पीडितको सहयोगको लागि पार्वती उभिएको छ। त्यसमा चाहिँ अर्को शक्तिशाली हिन्दी फिल्म पनि, साउथ फिल्म पनि छ। त्यो बावजुद पनि गर्नु भनेको त यो त त्यसै पनि यसले त यस्तो छनक देखाएर चाहिँ यसको रेसियो भनेको चाहिँ मैले आज बोलिनँ।
किनभने जति मान्छे उमेर गयो त्यति रोमान्टिक भएर जानुपर्छ भन्ने सोचको मान्छे हो म। तर मलाई यो अहिले यो 2-3 दिन चाहिँ अलि म किन भावुक छु भने जब यो जति सामाजिक सञ्जाल देख्छु त्यति म भावुकमा छु। यस्तो अवस्थामा अब सिनेमा चलाउनु पर्दाखेरि के हुन्छ भन्दाखेरि हिजो विशेष निर्णय हाम्रो एउटा टिमले गर्यो। त्यो निर्णय चाहिँ राज्यलाई कतै अब हामीले केही न केही गर्न पर्दा त हामी केही गर्नलाई त केहीबाटै कमाउनु पर्यो, त्यो राज्यलाई दिनलाई पनि त्यो जुन चाहिँ अब सहकार्य गर्नुभयो विशेष हरिहर सर, करणजी, अब निता, यो एउटा टिमले जुन एउटा बोन्डिङ निर्णय गर्यो त्यो निर्णयमा मैले हैसियत गरेको मात्रै हो। किनभने म यसै भावुक थिएँ के गर्ने भनेर, अनि राम्रो निर्णय गरिएछ भन्नुभयो, ठिक छ। राज्यलाई पनि प्लस, किनभने हामीले पनि केही सहयोग गऱ्यौँ भने नि सिनेमा इन्डस्ट्रीलाई पनि प्लस केही सहयोग गरियो भन्ने कुरा हुन्छ। अनि अरूहरूले पनि हामीले धेरै दुःख गरेर एक वर्षदेखि लिएर निता त धेरै वर्षदेखि एउटा सपना बोकेर आएको थियो, त्यो सपना चाहिँ कतै मैले चाहिँ फेरि दर्शक नजर ममा त पुऱ्यायो उसले, तर त्यो सिनेमा दर्शकमा नि पुऱ्याउ भन्ने मेरो ठुलो भावना थियो। किनभने पहिल्यैदेखि नै मेरो त्यो भावना थियो। त्यो भावनाको लागि thank you बहिनी, राम्रो सिनेमा बनाउनु भएको छ। खास मान्छेलाई रुवाउने भन्दा पनि बोन्डिङको कुरा छ, भाइ बहिनी फ्यामिलीको यतिको सिनेमा बनाएर जुन दर्शकलाई तपाईँले पस्किने मौका पाउनु भएको छ, मैले पनि त्यो चलचित्रमा सहकार्य गर्ने मौका पाएँ। मैले एउटा हरियो टिम, निता ढुङ्गाना ब्यानर र अब एकदम प्रचारको वितरक हाम्रो एकदम सहयोग गर्ने करणजी र हाम्रो अशोक दर्जी होनार गायक, thank you so much. सबै राति पनि पत्रकार आउनु भएको छ, हजुरहरू कति यसलाई सबैलाई धन्यवाद, thank you so much.
धन्यवाद सबैलाई।
धन्यवाद।
उसले जसरी मुभीको इन्डिङसम्म क्यारी गरेको थियो, त्यसलाई चाहिँ मैले लिएर अगाडि लास्टसम्म लगेँ भनेर राम्रो रेस्पोन्स देख्नु भएको छु। खुसी छु एकदमै। फर्स्ट मुभी हो मेरो हुन चाहिँ, जे होस् एकदम राम्रो रेस्पोन्स आएर म खुसी छु।
अशोक हुन्छ नि तपाईँको ठुलो अवतार हुनुहुन्छ नि उहाँ, उहाँको काम कस्तो लाग्यो, उहाँले रुवाउनु भयो भएन?
अब उहाँले भनिसक्नु भएको छ उहाँको फर्स्ट काम हो। फर्स्टको काममा पनि यति राम्रो गर्नु भनेको एकदमै धेरै नै राम्रो हो। मैले आफैले पनि बसेर एज अ अडियन्सको रूपले हेरेको छु फिल्मलाई होइन, अनि एकदमै बेस्ट गर्नुभएको छ दाइले, एकदमै राम्रो क्यारेक्टर निभाउनु भएको छ।
लास्ट प्रश्न अशोकलाई, हिजो राति सुत्नु भयो भएन, हिजो रात कस्तो भएको थियो तपाईँको, अलिकति सम्झिनु न।
हिजोको रात त मेरो त 4-5 बजेसम्म सुतेको थिइनँ भनौँ न। बिहान होइन, बिहान मन्दिर जान आँटेको थिएँ, अनि यसो भगवान्सँग केही कुरा माग्नु पनि थियो, अनि बिहान उठेँ, मन्दिर सन्दिर गएँ, एक राउन्ड घुमेँ, अनि फेरि आएँ, अनि डाइरेक्ट यता।
मनमा के कुराहरू खेलिरहेको थियो? हो, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ जसले हेर्नुभएको छैन फिल्म?
सबैजनाले म के भन्न चाहन्छु भने एकचोटि आएर चलचित्र पार्वती हेर्नुहोला, तपाईँहरूको मनमा बस्नेछ, अनि आफ्नो आफ्नो ठाउँमा सेफ भएर बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला, त्यही नै भन्न चाहन्छु।